के अरे योभन्दा अरू फिल्महरूको धेरै कुरा गर्न मन छैन, तर नेपाली फिल्महरूमा मधेसी पात्रहरूको रिप्रेजेन्टेसन तपाईँले भने जस्तै एक हिसाबले स्टिरियोटाइप भन्ने शब्द छैन। के अरे मधेसी पात्र हुँदाखेरि एउटा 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 पाराको लवजमा बोल्छ होइन। होइन, तपाईँले नेपाली फिल्महरू हेर्नु भने सबै एउटा मधेसी क्यारेक्टर हुने बित्तिकै उसले एउटै पाराले बोल्छ नि होइन, हास्यास्पद मात्र छैन।
हास्यास्पद मात्रै,
यो हामीले चाहिँ के भनेको भन्दाखेरि यो त्यस्तो छैन होइन। यो मधेसी मेकरले मधेसी पात्रहरूको के अरे भित्री आत्मा बुझेर होइन त्यसलाई रिप्रेजेन्ट गरेर यो इन्टरनेसनल स्टेजसम्म पुगेको फिल्म हो। फेस्टिभलहरूमा के हुन्छ भन्दाखेरि एउटा कुनै पनि फेस्टिभलमा 2000देखि 5000, जुन फेस्टिभलमा हामी पुगेका छौँ, Venice international film festival, Busan international film फेस्टिभलहरूमा 2000देखि 5000 फिल्महरू सबमिसन भएको हुन्छ। त्यहाँबाट छानेर 10देखि 15वटा फिल्महरू स्क्रिनिङ हुन्छ। अनि हाम्रो फिल्म स्क्रिनिङ भएको पनि कम्पिटिसनवाला क्याटेगोरीमा हो होइन। अनुराग कश्यप कसरी जोडिन आउनुभयो भन्दाखेरि 2016मा व्हाइट सन भनेको दीपक दाईको योभन्दा अगाडिको फिल्म चाहिँ सिङ्गापुर फिल्म फेस्टिभलमा त्यहाँनिर उसले सबभन्दा ठुलो अवार्ड पायो। त्यतिखेर चाहिँ अनुराग कश्यप आउनुभएको रहेछ होइन। उहाँलाई फिल्म यति मन पर्यो, तपाईँले अहिले पनि अनुराग कश्यपले के अरे नेपालको फिल्मको कुरा गर्दाखेरि तपाईँले युट्युबमा गएर इन्टरभ्यूहरू हेर्नुहोस्, सधैँ दीपक रौनियारको नाम लिन्छ। उसले अगाडिदेखि नै मलाई दीपक रौनियारसँग काम गर्न मन छ भनेको होइन। अनि दीपक दाईले के भन्नुभएको थियो भन्दाखेरि त्यो फिल्मको स्क्रिनिङ पछि अनुराग कश्यपले अरूलाई हक गरे, अङ्कमाल गरेको, अनि उनीहरूले लामो समयसम्म धेरै घन्टासम्म फिल्मको कुरा गरेको, अनि त्यो कुराकानीबाट चाहिँ एउटा सहकार्य विकास भएको। त्यतिखेर नै यो फिल्मको एक हिसाबको खाका तयार हुँदै थियो। र अघि भने जस्तै यो चाहिँ के अरे लामो रिसर्च पछि होइन, तपाईँहरूले फिल्ममा जो जो पात्रहरू देख्नुहुन्छ त्यो तपाईँ यो यहाँको समाजमा तपाईँले त्यस्तै मान्छेहरूसँग ठोकिनुहुन्छ। थ्रिलर, क्राइम थ्रिलर फिल्ममा जनरा फिल्ममा बनेको छ, यसमा केही एजुकेसनल एलिमेन्ट छन्, तर यसले चाहिँ इन्टरटेनमेन्ट पनि गर्छ, पैसा वसुल पनि हुन्छ भन्ने हाम्रो सोचाइ हो होइन। रहेको कुरा बजेटको आयो। बजेट के अरे यो फिल्ममा नेपाली प्रड्युसर पनि छन्, अमेरिकाका प्रड्युसर पनि छन्, नर्वेका प्रड्युसर पनि छन्। सो दुई तिनवटा छुट्टा छुट्टै करेन्सीमा के अरे यो फिल्ममा लगानी भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै बजेट कति हो भनेर चाहिँ मलाई थाहा भएन होइन। तर यो फिल्म जब मान्छेहरूले हेरे यो चाहिँ हलिउड लेभलको रहेछ है भनेर भनेका छन् होइन। अब त्यो फाइनल क्यालकुलेसन यो फिल्म के अरे डिरेक्टर नेपालको हो, एडिटर हङकङको हो, हङकङ र ब्राजिलको एडिटर हो, साउन्ड गर्ने मान्छे ग्रिसमा छन्। सो यो एक हिसाबले ग्लोबल के अरे ग्लोबल इन्भल्भमेन्टका साथ यो फिल्म बनेको र सँगसँगै धेरै दुःख कष्टसँग पनि बनेको हो। जस्तै आशा दिदी जसले यो फिल्मलाई सहलेखन गर्नुभएको थियो, जो फिल्ममा एक्टर पनि हुनुहुन्छ, उहाँ यो फिल्म सुट हुनुभन्दा एक हप्ता अगाडि दाइ दिदी इक्विपमेन्ट लिन जाँदाखेरि दिदीको 3वटा क्यान्सरको डायग्नोसिस भयो। त्यतिखेर पाएको पैसा दीपक दाईले लुज गर्नुभयो, किनभने ग्रान्ट मनी थियो होइन, ग्रान्टबाट विभिन्न सङ्घ संस्थाबाट आएको पैसा त्यो लुज भएर एक वर्ष फिल्म सुरुमा कोभिडले रोकियो, त्यसपछि आशा मगातीको क्यान्सरको ट्रिटमेन्ट एक वर्ष लामो चल्यो र क्यान्सरको रेडिएसन थेरापी सकिएको एक हप्तापछि यो फिल्म हामीले खिच्न थालेको हौँ। हामी जो सेटमा थियौँ उहाँले देख्नुभएको थियो कस्तो पुलिसको क्यारेक्टर भनेको कस्तो टफ भएर आउनुपर्ने हो नि होइन। त्यस्तो उहाँ चाहिँ क्यान्सरको ट्रिटमेन्ट सकिँदा सकिँदै क्यान्सर पनि निको भएको हो कि छ कि छैन भने नथाहा पाइकन यो हामीले यो सुटिङ गरेको हौँ। सो धेरै दुःख कष्टको साथ गरेको हो र यो मधेसकै फिल्म हो र तपाईँहरूले चाहिँ अपनत्व गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा र रिक्वेस्ट।
हम एकटा शेयर करब जे आइ के जे राजागंज पत्रकार संघ कलाकार के जे राखल गेल छै, ओहि पत्रकार सम्मेलन छै ताहि टाइपके किछो नहि छै हमसब। आ पत्रकार सम्मेलन दुआरे बजलै तेहन टाइपके हमरा नहि सुनल छै संदेश हमरा बात काल्हि एलखिन रातिमे। हमहूँ शुरूमे कथी सोचने रहियै जे काठमाडौँके कलाकार सब एतै, ऋचा एतै, सौगात एतै, ई एतै, ई एतै, तकर बाद एकटा भव्य पत्रकार सम्मेलन कऽ कऽ मंच तंच बना कऽ पत्रकार साइड भऽ कऽ पूरा फोटोग्राफी से नहि। एक्चुअली एहि फिल्मके ई बात हमरा कहनाइ जरूरी अइ, ई फिल्म पत्रकार सङ्गे सेहो रिलेटेड छै। ओ संदेश कनी काल पहिने कहलक जे एकटा सिरहाके लड़का जे उदयपुर चलि गेलै बादमे हुनकर फादर मदर सब अझ दीपक दाइके ओ सब बादमे काठमाडौँ शिफ्ट भेलखिन, बीबीसी सँ जुड़लखिन आ हुनकर पत्रकारितेसँ कैरियर शुरू भेल। आ बादमे की भेलै जे ओ बीबीसीमे गेलखिन, रेडियो ड्रामा भेलै अहाँके कथा मिश्र सारङ्गीको, ओहिमे मैथिली कलाकार सेहो रहै। तकर बाद धीरे धीरे यात्रा होइत होइत ओ अपन कमायल पैसा बीबीसीमे जे ओ 2-4 लाख रुपया कमेने रहथिन, ओ पहिल मूवी बनेने रहथिन जकर नाम रहै रंजू दीदी नहि छथि हमरा सबके, हुनका प्रणाम करबै, एखन बम काण्डमे अथी भऽ गेलखिन। ओ फिल्म रहै अहाँके चौखट। हुनकर जीवनके कमायल जे 4, 4.5, 5 लाख रुपया रहै हुनका लग, दुनू हमरा याद है। ओ जे की होइ छै, बत्ती चलि जाइ तऽ जेनरेटर करै छै, जेनरेटर भुक भुक वाला जेनरेटर रहै कि तऽ ओकरा पानि भरऽ पड़ै। तऽ आशा भाउजू जाहिमे लीड रोलमे छथिन, पूजा पूजा इंस्पेक्टर पूजाके रोलमे छथिन ओहिमे, ओ अपने हाथे पानि ढारथिन कि ओहि अथीमे कथी कहै छै जेनरेटर स्टार्ट करऽ ला। तऽ ओ हम देखने छी। तऽ हम ताहि दुआरे जोड़ दिअ एहि दुआरे छै, अपना सब सङ्गे बैसनाइ जरूरी एहि दुआरे छै जे एकटा चीज सन्तोष साहब जोड़लखिन हँ जे ई हमर हम आब एकटा चीज मात्र कथी कहब सब गोटेके जे अहाँ सब गोटेके बिना सहयोगसँ ई फिल्मके प्रमोशन नहि हेतै, ई सत्य छै। ओना परिक्रमा आबि रहल छै, हमसब प्लानिंग एकर केना प्रमोशन हेतै, विकास जी सङ्गे हमसब बैस कऽ अलगे छलफल कऽ रहल छी, एकर सोशल मीडिया प्रमोशन सब सेहो अपन अपन लेवलसँ भऽ रहल छै। लेकिन ई जनकपुरमे 90% शूटिंग एहिठाम भेल एहि फिल्मके। 2 महीना सीता पैलेसके नवका बिल्डिंग पुरनका बिल्डिंग भाड़ामे मतलब अथी कऽ कऽ हुनका रिजर्व कऽ कऽ पूरे टीम अमेरिकासँ जे टीम आयल रहै, अन्य टीम सब आयल रहै, ओहिठाम रहल रहथिन। आ ओहिठामसँ निकललियै आ तकर बाद ओहिठाम फेर जाइ रातिमे आ 12 बजे 1 बजे रातिमे तऽ बाते छोड़ि दियौ। पशुपति रायके याद करऽ चाहबै, हिनका अभिनय सिखाबऽके लेल बेचारा 20-22 दिनके मेहनत एखनो हमरा झलझल याद आबि रहल अइ। तऽ अहाँ सब गोटेके सपोर्ट चाही एकरा गाम गाम तक पहुँचाबऽके लेल। ई ताहि दुआरे मात्र भेटघाट जस्ट हो, पत्रकार सम्मेलन नहि छै कोनो। पत्रकार सम्मेलन रहितै तऽ दया हांगराई स्टार सबके बजायल रहितै, लेकिन एहिमे एकटा नीक सम्भावना की छै जे अहाँ सब कनिके मेहनत कऽ देबै तऽ जनकपुरके स्टार सबके काल्हि काठमाडौँमे जे छै से पत्रकार सब ओहि कात रहतै, लेकिन हमसब जे छै से मेन मंच पर जाकऽ बैसबै, से वातावरण ई फिल्म निर्माण करऽ जा रहल छै।
प्रथम फिल्म हो जुन हाम्रो मधेस केन्द्रित, मधेसकै कहानी, मधेसभित्रैको चाहिँ कथा उठाएर चाहिँ बनेको फिल्म हो, ठुलो पर्दामा बनेको फिल्म हो। त्यही भएर हामीलाई चाहिँ अपनत्व फिल के गर्नुपर्छ भने यो हाम्रो फिल्म हो, हामी सबैको फिल्म हो। मधेसलाई पनि एउटा अर्को पाटोमा
मधेसके इस्यु, मधेसके मुद्दा एकटा मात्र नहि हो, मधेसके पूरे जीवनके चित्रण केने छै कि ओ अहाँके एहिठामके महिलाके अवस्था की छै, महिला प्रधान फिल्म छै, सबसँ बेसी महिला सब छै एहिमे। देखबै तऽ अहू पोस्टरमे अहाँके 1 2 3 4 5टा महिला छै, पुरुष जम्मा दूटा छै। हम परमेश्वर, रिङ्कु, आशा भाउजू, आरती, पुष्पा, निकिता लगायतके सब हेर्छन्, फिडब्याक आउँछ, तपाईँहरूले गो अहेड भन्नुभयो भने गो अहेड।
होइन, यो हाम्रो कर्तव्य पनि हो। जनकपुर बेस्ड यो फिल्म भएको छ र यहाँको कलाकारहरूलाई प्राथमिकता दिएर चान्स दिएको छ, प्लेटफर्म दिएको छ, त्यसैले पनि हाम्रो कर्तव्य पनि हो प्रमोसन गर्नुपर्छ यो फिल्मलाई। र कहिलेकाहीँ के हुन्छ, फिल्ममा तपाईँको क्लिक गर्ने कि सानो कुरा हुन्छ के, जस्तो अस्तिको अहिले भर्खरै पुष्पाको मैले याद गरेँ, पुष्पा फिल्म हेर्नुपर्छ भनेर मेरो श्रीमतीले बारम्बार मलाई भनेपछि एक हप्तापछि म गएको। र मलाई किन भन्यो भने त्यसमा श्रीमतीले भनेको कुरा श्रीमानले एकदम रेस्पेक्ट गर्छ, मान्छ। उसले एउटा फोटो खिचेर आइज भनेपछि उसले त्यो फोटोको लागि जे पनि गर्न तयार हुन्छ। त्यसकारण अनि मलाई किन भनेपछि हेरिस् होइन, एउटा श्रीमतीले के अरे श्रीमतीको कुरा मानेर हिँडेपछि श्रीमान कसरी सफल हुन्छ, त्यसैले त भनेर भन्यो। त त्यो क्लिक गर्यो क्या त्यो एउटा कुराले। त्यस्तै यो यसमा केही धेरै त्यस्ता कुराहरू हुनसक्छ, त्यसले क्लिक गर्न सक्छ, तर हामी सञ्चारकर्मीहरूले यो विषयलाई हाम्रो कर्तव्य पनि हो भनेर मैले बुझेँ, त्यति हो।
अनि म
मैले के भन्छु, मलाई लाग्छ अब सबै कलाकारहरू जनकपुरकै हुनुहुन्छ होइन, यो क्षेत्रकै हुनुहुन्छ, त्यस कारणले पनि हाम्रो दायित्व हो। र प्रायः जसो यहाँ कलाकारहरूलाई हामीले, कतिपय कलाकारलाई हामीले स्पेस पनि दिइसकेको अवस्था छ मिडियामा र झन् दिन्छौँ। तर कुरा के आयो भने सन्तोषले भनेको कुरामा म केही जोड्छु। उहाँले भन्नुभयो यति इन्स्टाग्राममा फलोवर्स छ, उसको इन्टरभ्यू लिनुहोस्। म उहाँसँगको एउटा दुःखद संवाद साट्न चाहन्छु। उहाँलाई उहाँ जित्नुभयो बिबिसीको, उहाँलाई हाम्रो मेरो मित्रै हुनुहुन्थ्यो राजेश ऐराजीले सम्मान गर्नुभयो। मलाई लागेको काठमाडौँको धेरै मिडियाले स्पेस दिएको छ, उहाँ मधेसकै मान्छे हुनुहुन्छ, हामी पनि दिउँ न त उहाँलाई। मैले उहाँलाई प्रयास गरेँ, त्यही क्षण तत्क्षण गरेँ। अनि साथीहरू पनि हुनुहुन्छ, उहाँले भन्नुभयो धेरै कुरा आइसकेको छ, मैले अब त मिडियालाई म दिन्न भने। यो जब तपाईँ मधेसका मिडियासँग अपेक्षा धेरै राख्नुहुन्छ, व्यवहार त्यस्तो देखाउनुहुन्छ। त्यसपछि मैले उहाँले मलाई एकचोटि फोन गर्नुभयो, उहाँले त्यो होटल उद्घाटन गरेर म गइनँ।
भन्नाले के हो भने यदि तपाईँ मधेसका मिडियासँग धेरै अपेक्षा गर्नुहुन्छ भने तपाईँको पनि दायित्व हो मधेसका मिडियासँग यदि सकारात्मक सोच राख्नु पर्यो। त्यो सोचको अभाव देखिन्छ र मलाई लाग्छ अब सबै घनश्यामजी वा हाम्रो सबै कलाकार हुनुहुन्छ, हामीले र यो भूभागकै हो र मधेसका लगानी छन्। यदि तपाईँको यो फिल्म त्यति राम्रो हो त धेरै राम्रो गरेको छ, यदि व्यापार।